उनीहरूले भनेका छन्, महेश बस्नेतज्यू नेता हो कि गुन्डा हो?
होइन, महेश बस्नेत दुवै कुरा, मैदानमा ढुङ्गा हान्न पनि तयार हुने मान्छे हो र भोलि पर आउँदा देशै चलाउन पनि सक्ने मान्छे हो। त्यही भएर मैले डिप्लोमेटिक एन्सर दिन जानेको छु, ठाडो एन्सर दिन।
तपाईँसँग चाहिँ
थुक्क गृहमन्त्री, थुक्क अहिलेको नयाँ अन्तरिम सरकार, थु थु थु, तिमी जस्ता फुक, तिमी जस्ता सरकारलाई त त्यही भएर फुक यो सरकार, अब फुक गणतन्त्र, काम छैन तिमीहरूलाई त। मुख छाडेरै गाली गर्दा पनि तिमीहरूका चेत कान खुल्ने त होइन। अब देशै जलाउने योजनामा छ एमालेको गुन्डा महेश बस्नेत। ल हेर्नुहोस् है, उसले सार्वजनिक मिडियामा देश जलाउने अभिव्यक्ति दिइसक्यो। हिजो यस्तै अभिव्यक्ति दिएको आधारमा धेरै जेन्जी युवाहरू पक्राउ परेका छन्, तर आज एमालेको एउटा गुन्डा नाइके गुन्डा जसले देश जलाउँछु भनेर सार्वजनिक मिडियामा खुल्ला अभिव्यक्ति दिइरहेको छ, तर यो सरकार हेरेर बसेको छ है, टुलु टुलु हेरेर बसेको छ। यो गृहमन्त्रीलाई त अब जिउँदै जलाइदेऊ गएर है महेश दाई, तिमी नै ठुलो मान्छे रहेछौ। अहिले कि प्रधानमन्त्री सुशीला कार्कीलाई पनि तलबाट आगो कोचेर जिउँदै जलाइदेऊ। अब जति पनि देशमा मन्त्री सन्त्री यो सरकार छ, सबै सरकारलाई एकै ठाउँमा कट्ठा गरेर पेट्रोल हालेर हुन्छ कि केमिकल हालेर हुन्छ, के हालेर हुन्छ, बमसम हालेर हुन्छ, यिनीहरूलाई चाहिँ जलाइदेऊ, उडाइदेऊ, चिचिडी बनाइदेऊ, यिनीहरूका टुक्रा टुक्रा पारिदेऊ, कामै छैन यिनीहरूको। अब देश जलाउने मान्छेले भोलि अब यो गृहमन्त्री पनि जलाउँछ, सबै कुरा जलाउँछ, प्रधानमन्त्रीलाई पनि जलाउनु पर्छ, गृहमन्त्रीलाई पनि जलाउनु पर्यो। सबै सरकारहरू जो जो जति मन्त्रीहरू छन्, जहाँ जहाँ उच्च पदाधिकारीहरू छन्, निकायमा कर्मचारीहरू छन्, सबैलाई जलाऊ। अब देशै जलाउने मान्छेले त बाँकी केही पनि राख्दैन होइन। त्यसैले अब सबै कुरा जल्ने भयो, ल पुरै नेपाल जल्ने भयो, देशै जल्ने भयो। अब तपाईँहरू अब मान्छे नेपाली पनि जल्ने भयो। अब देशै जलाउने मान्छेले त अब जनता बाँकी राख्ने कुरा त भएन, सबै कुरा जल्ने भयो है। ल महेश बस्नेत चाहिँ सबै कुरा जलाउने भयो। अहिलेको सरकार चाहिँ महेश बस्नेतको केरा हेरेर बसेको छ, काम केही गरेको छैन, उसको केरा हेरेर बसेको छ।